नमस्कार, हामी छौँ नेपाल स्नेही काखमा र म केशव प्रसाद रिजाल बोलिरहेको छु। आज हाम्रो बालक सुपुत्र, नेपाल स्नेही काखको सुपुत्र भविष्यको शुभ जन्मोत्सवको अवसरमा यहाँ केक प्रदान भएको छ। इजरायलबाट जेनि ज्यू हुनुहुन्छ, जेनि म्याम हुनुहुन्छ।
Day to you, happy birthday to you, happy birthday dear Bhabishya Sukhad, happy birthday to you, happy birthday,
Happy birthday.
Birth झुर्र गर्दाखेरि हाम्रो छोरा चाहिँ डराउने भएको हुनाले अब डराउने कुरा सिद्धिसक्यो, सिद्धिसक्यो ल है त। ह्याप्पी बर्थडे मेरो बच्चा। ल कसको बर्थडे हो? भाइको अनि दादाको। हजुर हस् ल। Happy birthday to you, happy birthday to you, happy birthday dear Bhabishya, happy birthday to you, may God bless you, may God bless you, may God bless you dear Bhabishya, happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday dear Sukhad Dada, happy birthday to you, happy birthday Sukhad, happy birthday Bhabishya. दुईजना दाजुभाइको बर्थडे मिलिजुली मनाएको, ये मिलिजुली मनाएको। दाइलाई खाइदेऊ। ल ह्याप्पी बर्थडे छोरो, ल happy birthday, God bless you. सधैँ भगवान्ले राम्रो कुरा सिकाओस् मेरो छोरालाई, मेरो छोरालाई। आमा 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 खाइदेऊ खाइदेऊ खाइदेऊ। ये ह्याप्पी बर्थडे।
यो केक स्पोन्सर गर्नुभएको छ इजरायलबाट जेनि म्यामले र उहाँले अघिल्लो पालि पनि हामीलाई खाद्यान्न सहयोग गर्नुभएको छ भने हामी मन्थली म केही गर्ने प्रयास गरेको छु, केही गर्नेछु भनेर उहाँले आफूले अडान पनि लिनुभएको छ भने र हाम्रो ट्विन्स बेबीहरूको लागि उहाँले पास्नीमा लगभग होइन लगभग भनौँ न 1 लाख बराबरको म डोनेसन अथवा त्यहाँ मटन मिल मटन खाना खुवाउँछु, त्यस्तो खालको म माहौल क्रिएट गर्छु भनेर मसँग कुरा भएको छ, हामीसँग श्रीनाजीसँग कुरा भएको छ होइन। त्यसै गरी आज हाम्रो सुखद हिजो खासमा हिजो उसको बर्थडे हो र आज उसले भाइलाई केक काटेर सघाएको छ। सुखदलाई पनि ह्याप्पी बर्थडे होइन। सुखदले आज एकदमै भाइलाई केक काटेर हेल्प गरिरहेको छ। र त्यसै गरी हामीसँग श्रीनाजी हुनुहुन्छ जसले हामी भविष्यको सुस्वास्थ्यको बारेमा केही जान्ने र हाम्रो दर्शक श्रोताहरू नेपाल स्नेही काखको शुभचिन्तकहरूलाई भविष्यको बारेमा केही जानकारी दिन पनि अनुरोध गर्दछौँ।
हजुर, thank you so much. भविष्य चाहिँ अरू बच्चाहरू हेरेर चाहिँ अलिकति कमजोरै बच्चा हो, किनभने प्रजापल होइन, अरू लाउने छ लाउने छ ल आमा यो बिग्रिन्छ नि त राजा। अरू बच्चाहरू चाहिँ अलि यतिखेर हिँडिसकेका थिए हाम्रो यहाँ हुर्केका नानीहरू होइन, तर उसलाई चाहिँ अलिकति उसलाई पामे भर्खर भर्खर सरिरहेछ, अलिक कमजोर हो कि जस्तो लागिरहेछ अहिले चाहिँ यो टाइम अनुसार ग्रो अप नभएको भएर होइन। अरू चाहिँ उसलाई निमोनिया हुने यस्तो यस्तो चाहिँ छैन, हामीले धेरै केयर गरेका छौँ होइन, तर अलिक छिटो हिँड्नु पर्ने हो कि अलिक ढिला भएको हो कि जस्तो लागिरहेछ। अनि मुटुको प्वालको कुरा त ऊ 2 वर्ष नभइकन पुरिनी र होइन नपुरिनी चाहिँ थाहा हुँदैन।
र अन्य बालबालिकाहरूको कसरी होइन उनीहरू स्कुल गइरहेको छ कि छैन, स्कुलमा कति खर्च छ अथवा आहारामा कति के छ, ल्याक्टोजिनहरू कसरी कसरी गइरहेको छ त्यसको बारेमा पनि जानकारी।
सबैभन्दा महँगो चाहिँ ल्याक्टोजिनै हो, किनभने एउटा बच्चालाई लगभग 16,000 जतिको खर्च हुन्छ महिनामा होइन। हामीसँग 10 जना बच्चा छन्। अब भविष्यले त अलिअलि जाउलो खान सक्ने भयो, अझै ट्विन्स नानी छ जो दुधमै मात्र बाँचिरहेछन् होइन। हाम्रो 3 वर्ष मुनिका बच्चाहरू चाहिँ 8जना छन्, दुध खाने नै धेरै भएको हुनाले चाहिँ हामीलाई अहिले पोषक खानामा नै हामीले धेरै ध्यान दिनुपर्ने र यसमा नै हामीलाई गाह्रो परिरहेछ तत्कालै। अनि जुन 5जना नानीहरू स्कुल जान्छन् तिनीहरूको लागि चाहिँ हामीलाई सबैभन्दा पहिला त हामीले ओडालाई नै अलिकति धन्यवाद भन्नुपर्छ। एउटा दुईवटा नानीलाई चाहिँ हामीले अलिकति सहुलियत पाएछौँ भने चाहिँ अरू नानीहरूलाई चाहिँ 8 महिना 9 महिनासम्म चाहिँ अझै हामीले फी नै तिर्न नसकेको अवस्था छ।
यस्ता अवस्थाहरू छन्।
हजुर, हामी नेपाल स्नेही काखको तर्फबाट वडा कार्यालय ललितपुर महानगरपालिका वडा नम्बर 13 कुसुन्ती हाइट कुसुन्ती वडा कार्यालय कुसुन्तीको वडा समिति वडा अध्यक्ष गणेश केसी सर, त्यसै गरी उहाँको टिम, वडाको टिम भनौँ होइन, उहाँहरू सम्पूर्णलाई बच्चाको छात्रवृत्तिको लागि स्पेसल्ली thank you भन्न चाहन्छु। र श्रीनाथजीले पनि के भन्न चाहनुहुन्छ?
एकदम धेरै thank you भन्न चाहन्छौँ होइन। उहाँहरूले अझै अझै विस्तृत रूपमा बलियो तरिकाले हामीलाई अझै हात समाइदिनु जति गर्नुभएको छ हामी एकदम आभारी छौँ होइन। अझै बलियो तरिकाले गरिदिनु भयो भने चाहिँ हामीले उहाँहरूलाई चाहिँ अलिक विस्तृत रूपमा चाहिँ होइन व्यवस्थित गर्न सक्छौँ कि उहाँहरूले जुन तिज आउँदाखेरि ती दर खाने पैसाहरू चाहिँ होइन जम्मा गरेर थोरै भए पनि कन्ट्रिब्युसन गरिराख्नु भएको छ। त्यसको लागि स्पेसल्ली हामी चाहिँ हाम्रो गणेश सरलाई चाहिँ धेरै धन्यवाद भन्छौँ। उहाँको लगायत सम्पूर्ण टिमलाई नै, उदय सर हुनुहुन्छ होइन, रेखाजी हुनुहुन्छ, रेखा म्याम होइसिन्छ, अनि हाम्रो राम म्याम होइन, रामकुमारी म्याम, उहाँहरूलाई धेरै धन्यवाद भन्नुपर्छ। र आजको स्पेसल डेको लागि जसले चाहिँ भविष्यको लागि होइन यहाँ नेपाली स्नेहिकाको बच्चाको लागि चाहिँ यो सबै नयाँ लुगाहरू हुन्। दुई तिनजना नानीहरू चाहिँ होइन सुत्या छन्, ऊ सबैले नयाँ लुगा लाछन्। त्यसको लागि चाहिँ हामीले जेनी म्यामलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ।
हजुर, यो आजको केकको स्पोन्सर र यो हाम्रो नानीहरूको नयाँ लुगाहरू छ है। तिम्रो नाम के नानु? आइसमा हो। अनि के छ? आइसमाले पनि नयाँ लुगा लगाइरहेको छ, त्यसै गरी बर्थडे बोय सुखदको पनि नयाँ लुगा छ र भविष्य आफै पनि येल्लो कलरमा हिरो देखिरहेको छ र प्रजापल, वृद्धि, विनायक सम्पूर्ण र त्यसै गरी सन्सु, एक दुईजना तपस्वी र ट्विन्स बेबीहरू उताको कोठामा छ, बेबी रुममा छ उनीहरू। र यो यसको स्पोन्सर जेनी म्याम हुनुहुन्छ जो इजरायलबाट हुनुहुन्छ। उहाँले जहिले पनि यहाँ आशीर्वाद पठाउनुहुन्छ, क्यास पठाउनुहुन्छ होइन, खाद्यान्न पठाउने हुन्छ र थप अब मासिक रूपमा म केही गर्न सक्छु कि भनेर उहाँले प्लान गरि नै राख्नु भएको छ। उहाँलाई स्पेसल thank you, धेरै धेरै धन्यवाद हामी व्यक्त गर्न चाहन्छौँ। र अब र हामी अलिकति प्रसङ्ग हामी नेपाल स्नेह काखको टहराको पनि यहाँनिर जोड्न चाहन्छौँ भविष्यको जन्मदिनमा। त्यसै गरी सुखदको पनि हिजो जन्मदिन थियो, हिजोको आजसम्म पनि छोइरहेको छ उसलाई जन्मदिन होइन। र श्रीनाथजी, यो टहराको चाहिँ अब त्यसमा चाहिँ खासमा चाहिँ होइन आश्रय चाहिँ कतिले पाउने हुन्, कि साँच्चीकै सेवा हुने हो, त्यसमा के छ?
त्यसमा चाहिँ अब साँच्चीकै सेवा हो, किन 300 जना बस्ने चाहिँ हामीले टरो बनाउँदैछौँ, जहाँ चाहिँ अहिले हामीलाई कतिले चाहिँ अब बिचरा होइन आशाले फोन गर्नुहुन्छ कि तुरुन्तै रेस्क्यु गर्छ कि नेपाली स्नेही काखले भनेर होइन। डमर कुमारी दिदी हामीसँग 5 जना जो बिरामी हुनुहुन्छ उहाँलाई चाहिँ हामीले बाहिर राख्न बाध्य भइरहेछौँ, यहाँ सिट नपुगेर होइन, सुत्ने ठाउँ नभएको भएर चाहिँ लाउनुहोस् त, सुत्ने ठाउँ नभएर बाहिर राख्न। अब 300 जना बस्ने टरो बनाउन हामी सफल भयौँ भने चाहिँ यो तुरुन्तै रेस्क्यु गर्नुपर्ने जति हामीलाई फोन आएको छ उहाँहरूलाई चाहिँ हामी तुरुन्तै रेस्क्यु गर्ने छौँ होइन। त्यस कारणले चाहिँ हामीलाई यहाँकैलाई अहिले त बासलाई समस्या छ, प्लस यो बनाउँदाखेरि चाहिँ 300 जना अट्ने, 300 जनालाई उद्धार गरेर 300 जना अट्ने टरो चाहिँ बनाएर उहाँहरूलाई चाहिँ गर्छौँ भनेर आशा लिइरहेछौँ होइन। तर हामीसँग इकोनोमिक प्रब्लम भइरहेछ। जस्तै हामीले नाटक गऱ्यौँ, नाटक गरेर आएको पैसाहरू डमर कुमारी दिदीको उपचारमा होइन, अब यो पानी पुरै डुबाएर त्यो भित्रैबाट ढल फुटेर होइन आएको कारणले चाहिँ त्यो आएको कारणले चाहिँ गाह्रो भएको थियो यता। त्यो कारणले चाहिँ हामीले यहीँ व्यवस्थित गर्नलाई हामीलाई पैसा लाग्यो, त्यो काम रोकियो कि। अनि दुई चार पैसा जसले चाहिँ मनकारी मान्छेले चाहिँ ल यो काम गर्नु न त टरा बनाउनु भन्दाखेरि पनि हामी अहिले अड्किरहेछौँ कि काम गर्न सकेका छैनौँ इकोनोमिक प्रब्लमले होइन। एकचोटि सबैजनाले हातैमालो गरिदिनु भयो भने चाहिँ छिटोभन्दा छिटो जसले हामीलाई फोन गर्नुभएको छ होइन उहाँहरूलाई चाहिँ हामी त्यो दुर्गतिमा बस्नु भएको त्यसरी व्यवहारिक त्यो जीवन जिराख्नु भएकोलाई छिटोभन्दा छिटो जीवन दिन सक्थ्यौँ।
हजुर, यो टहरामा चाहिँ नेपाल स्नेही काखले कतिजनाले चाहिँ यसमा चाहिँ परिवारबाट पनि धेरै कलहरू आएको छ, मेरो छोराछोरी यस्तो छ त्यहाँ राखिदिनु पर्यो भनेर भन्नुहुन्छ होइन। यो चाहिँ अहिलेको समयमा चाहिँ कम्प्लिटली सडकमा बेवारिसे भएका, वर्षौँदेखि सडकमा नरकीय जीवन भोगिरहेका मानिसहरूको लागि सञ्चालित र आश्रम हो यो। यसमा चाहिँ कोही पनि परिवारबाट चाहिँ ल्याउने काम गरिँदैन। त्यसको लागि चाहिँ हामी 2-4 वर्षपछि फन्ड धेरै कलेक्सन भयो अथवा सडकमा मानिसहरू नै रहेनन् भने त्यसपछिको अवस्थामा मात्रै परिवारबाट हामीले सोच्नेछौँ, नेपाल स्नेही काखले त्यसको बारेमा काम गर्नेछ भन्दै यसबाट पनि यो अपडेट म दिन चाहेँ। र त्यसमा चाहिँ कम्प्लिटली कसैले परिवारबाट कल गर्दा चाहिँ उहाँहरूलाई भनौँ न कसरी एन्सर दिने गर्नुभएको
हामीले परिवारबाट चाहिँ हामीले होइन, हामीले चाहिँ परिवारमा पुनर्स्थापना गर्न खोजेको कि सबै व्यक्तिले आफ्नो घर घरको समस्यालाई चाहिँ सामाजिक समस्या बनायो भने चाहिँ होइन, हामीले नेपाली स्नेही काखले मात्र होइन, पूर्ण विश्वले पनि सक्नेवाला छैन होइन। त्यो आफ्नो समस्यालाई चाहिँ कसरी समाधान गर्ने भनेर घरमा हुनुभएको मनोरोगीको
तातो पानी उसलाई।
यसलाई सर्क्यो कि सर्क्यो, ल ल ल ल बुबु खाइदेऊ न त, भयो भयो भयो, ल।
त्यसै गरी त्यही घरको बारेमा कल आयो भने
हजुर हजुर, घर घरबाट कल आयो भने चाहिँ हामीले उहाँहरूलाई चाहिँ घरकै मान्छेले लिनुपर्छ यो रेस्पोन्स चाहिँ होइन। नभयो भने चाहिँ त्यस्ता कति हस्पिटलहरू खुल्या छन् जहाँ चाहिँ प्राइभेट राख्न मिल्छ होइन। उहाँ त्यो राखेर पनि अब कसैले चाहिँ घरकै मान्छे घरकैले रेस्पोन्स लिनुपर्छ, मतलब इकोनोमिकली रेस्पोन्स लिदियो भने चाहिँ हस्पिटलमा राखेर भए नि उपचार गर्न सकियो। अनि मनोरोगी निको भइसकेपछि त घरको मान्छेले चाहिँ हजुरलाई घरकै परिवारको वातावरणमा बसेर ऊ जिउन पायो नि त, उसकै संसारभित्र होइन। सो हामीले घरको मान्छेलाई चाहिँ अहिले हामीले गरेका छैनौँ र गर्न सक्ने अवस्था पनि छैन। हामीले चाहिँ त्यस्ता व्यक्तिहरूलाई गरेका छौँ जो बेवारिसे हुनुहुन्छ, जो घर कहाँ छ के छ र मैले के खाइरहेको छु भन्ने थाहा छैन होइन उहाँहरूलाई। अनि त्यो फोहोरकै थुप्रोमा खाइराख्नु भएको, शरीर कुहिरहेको, पिप खाइराख्नु भएकोदेखि लिएर होइन, अस्तव्यस्त मन के अरे अल्कोहल खाएर चाहिँ होइन आफ्नो मानसिकता विक्षिप्त बनाउन बाध्य हुनुभएको व्यक्तिहरूलाई चाहिँ हामीले केयर गरिरहेछौँ। सो पहिला चाहिँ यो स्ट्रिटको कुराहरूलाई चाहिँ साम्य बनाऊँ, त्यसपछि घरको नि अब केही हस्पिटल हामीले प्लान गरेका छौँ होइन, त्यसपछि सायद घरको व्यक्तिहरूलाई पनि हामीले सेवा दिन सक्छौँ कि सीमित टाइममा चाहिँ होइन। अहिले तत्कालै चाहिँ हामीले बेवारिसेहरूलाई मात्रै गरेका छौँ। यति धेरै 300 भन्दा बढी हजुरलाई चाहिँ बेवारिसे व्यक्तिहरूको फोन आएछ भनेपछि हामीले इमेजिन गर्न सक्छौँ कि नेपाली स्नेही काखलाई चिन्नेले मात्र 300 भन्दा बढीको फोन आएछ, कति छ होला यो हाम्रो नेपालभरि नै अनगिन्ती हुनुहुन्छ। र घरको पनि गर्न थाल्यौँ भने चाहिँ त्यो व्यक्तिले चाहिँ त्यो बाटोमा बस्ने व्यक्तिहरूको चाहिँ प्रायोरिटी पछाडि हट्छ कि, त्यो कारणले चाहिँ हामीले चाहिँ हजुर
पहिलो प्राथमिकता चाहिँ सडक निर्मूल भएपछि चाहिँ परिवारतर्फ जान मिल्यो।
हाम्रो प्राथमिकता नै त्यही हो कि हामीले चाहिँ निको पारेर घरसम्म चाहिँ पुऱ्याउँ, उहाँहरूको संसारसम्म होइन। उहाँहरूलाई आफ्नो परिवार हुँदाहुँदै एक्लो बनाउने होइन कि उहाँहरू कहाँ हुनुहुन्छ व्यवहारिक आफ्नो होस आएपछि चाहिँ घरसम्म पुर्याउने व्यवस्था चाहिँ गर्ने हाम्रो सपना हो।
हजुर हजुर, म छु केशव प्रसाद रिजाल, नेपाल स्नेही काखको प्राङ्गणमा र त्यहाँनिर टहरा छ रोप्ने जग्गामा धापाखेल हाइटमा टहरा बनिरहेको छ। त्यसमा चाहिँ हामीलाई ब्रिटिस गोर्खाजबाट 2 लाख बराबरको फलाम, त्यसै गरी माया लिम्बू हङकङबाट 1,06,000को जस्ता पाता, त्यसै गरी अन्य सहयोग गर्दै हामीलाई लगभग रु 8 लाख बराबरको सहयोग आएको छ भने हामीलाई लगभग अझ बाँकी रकम उठाउन 40 लाखमा अझ बाँकी रकम छ। तपाईँहरूलाई सहयोग गर्न मन छ भने आइएमए वेस्टर्न गर्न सक्नुहुन्छ। Keshab Prasad Rijal, KESHAB PRASAD RIJAL, Keshab Prasad Rijal. Phone number छ 9860012085। म सम्पूर्ण रकमहरूको कलेक्सन र उचित सदुपयोगको लागि म आफै पहल गर्नेछु भने हजुरहरूको सहयोग म यसै भिडियो आउने अपकमिङ भिडियोहरू मार्फत म सम्पूर्णको सहयोग कहाँबाट कति आयो सबै देखाउनेछु र श्रीनाथजीलाई त्यसको बारेमा पनि हामीलाई खर्च कति छ के छ सबै कुरा जानकारी दिन पनि म अनुरोध गर्दछु। र।